लेखेको छ, जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्। बाइबलले भन्छ जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यदि तपाईँ आफ्नो जीवन, आफ्नो व्यवसाय, आफ्नो सेवकाई तपाईँ जहाँ हुनुहुन्छ त त्यहाँबाट तपाईँ निर्माण हुन चाहनुहुन्छ। बाइबलले भन्छ नि, खाँदी खाँदी हल्ला हल्लाई पोखिने गरेको आशीर्वाद। मलाई अझ अङ्ग्रेजीमा भन्छ ब्रेक थ्रु भन्ने शब्द मनपर्छ। ब्रेक थ्रु, खाँदी खाँदी हल्ला हल्लाई पोखिने गरेको आशीर्वाद तपाईँको जीवनमा चाहनुहुन्छ भने तपाईँको जीवन निर्माण गर्नलाई चाहिने सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ दर्शन। अब उहाँले हामी धेरैचोटि दर्शन भन्न साथै प्रिय म तपाईँलाई बिन्ती गर्न चाहन्छु, अहिले म सबै समय कारण सबैको बताउन सक्दिनँ। याद गर्नुपर्ने कुरो चाहिँ, तपाईँहरू मैले याद गर्नुपर्ने कुरो चाहिँ, तपाईँले संसारको सबभन्दा वृद्धि भएको सेवकाईहरू, कर्पोरेट बिजनेसहरू तपाईँले जहाँ पनि हेर्नुभयो भने उनीहरूको चाहिँ दर्शन हुन्छ। अनि प्रिय म तपाईँलाई बिन्ती गर्न चाहन्छु, बाइबलले यो कुरो स्पष्ट पारेको छ, जहाँ दर्शन छैन त्यहाँ मान्छेहरू भाँडिन्छ, भाँडिन्छ। अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हाम्रो देशमा हामी त्यो भजन गाउँछ नि, हेर न हेर न सृष्टिको सुन्दरता भनेर क्या। नेपालीहरू चाहिँ रुख काट्दै रुख काट्दै हेर न हेर रुख काट्दै क्या। उसँग दर्शन भएको भए, उसँग दर्शन भएको भए उसले रुख काट्दैन, किनकि सृष्टि सुन्दर हुनको लागि उसले रुखलाई चाहिँ जोगाउनु पर्ने हुन्छ। त्यस कारणले प्रिय म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँले जतिसुकै अन्य भाषामा प्रार्थना गरे पनि, अघि गुरुबाले जस्तै प्रियहरू, परमेश्वरको वचन, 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 परमेश्वरको वचनबाट दर्शन उत्पादन हुन्छ। अनि जब परमेश्वरको वचनले दर्शन दिन्छ प्रिय, त्यो दर्शन अनुसार त्यो मान्छे केन्द्रित भएर अगाडि बढ्छ। त्यस कारणले याद दिलाउन चाहन्छु, दर्शन जीवनको आशाको स्रोत हो। त्यस कारणले याद गर्नुपर्ने कुरो, मानव जातिले प्राप्त गरेको उपहार चाहिँ दृष्टि होइन, दर्शन हो। हालेलुया। त्यस कारणले प्रिय म तपाईँलाई बिन्ती गर्न चाहन्छु, परमेश्वरले मानव जातिलाई दिएको सबभन्दा सर्वोत्कृष्ट उपहार चाहिँ दृष्टि होइन, दर्शन हो। याद गर्नुहोला। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, महत्त्वपूर्ण कुरा, एकदम महत्त्वपूर्ण कुरा, दृष्टि आँखाद्वारा सञ्चालित हुन्छ, दर्शन चाहिँ मुटुद्वारा सञ्चालित हुन्छ। त्यस कारणले आज धेरैजना मान्छेले देख्छ, तर त्यो कुरो चाहिँ मुटुद्वारा सञ्चालित नभएको कारणले गर्दा चाहिँ उसले चाहिँ घुम्न जाउँ घुम्न जाउँ घुम्न धुलिखेल, घुम्न जाउँ घुम्न जाउँ घुम्न धुलिखेल, ए घुम्न जाउँ घुम्न जाउँ, ए 3 दिन अद्भुत आत्मिक हुने। अब यो 2 दिन सम्मेलनपछि प्रार्थना पनि 2 घन्टा गरिदिने, एकदम अन्य भाषा पनि एकदम उठ्ने, बाइबल पनि पढेको पढेको गर्ने। त्यसपछि 5 दिनपछि त बाइबल कहाँ हो, प्रार्थना कहाँ हो, दर्शन कहाँ हो, के भन्छ अरे? किनकि उनीहरू दृष्टिद्वारा सञ्चालित छन्, मुटुद्वारा होइन। त्यस कारणले प्रिय, तपाईँको जीवन निर्माण गर्न चाहनुहुन्छ, तपाईँको परिवार निर्माण गर्न चाहनुहुन्छ, तपाईँको व्यवसाय निर्माण गर्न चाहनुहुन्छ, तपाईँ यहाँबाट त्यहाँ पुग्न चाहनुहुन्छ भने तपाईँको लागि दर्शन इम्पोर्टेन्ट छ, अनि मात्र जीवन निर्माण हुन्छ। याद गर्नुपर्ने कुरो, पृथ्वीमा कुनै पनि महान र तारिफ योग्य काम आजको दिनसम्म खालि दर्शनबाट मात्र भएको छ। कुनै पनि कुरा महान काम अङ्ग्रेजीमा राम्रो शब्द छ, नोट वर्दी भन्छ क्या, तारिफ गर्ने काम। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, सभ्यताको जन्म, सभ्यता, सिभिलाइजेसन, इभन बिब्लिकल सिभिलाइजेसनको कुरो पनि दर्शन बोकेको नेतृत्वबाट मात्र हुन्छ। त्यस कारणले किन म मेरो श्रीमतीलाई पास्टर सामुएल गुरुबाको वचन सुन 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 भन्छ, किन भन्दाखेरि पास्टर सामुएल गुरुबालाई चाहिँ अहिलेको नेपाली जगतमा धार्मिकता, अनुग्रह र अद्भुत कामको लागि दर्शन राखेको व्यक्ति हो। हालेलुया। त्यस कारण किन म उहाँको वचन सुन्छु, किन उहाँको सम्मेलनमा जान्छु, सबै कुरो किन छ नि प्रिय, म तँलाई बिन्ती गर्न चाहन्छु, दर्शन बोकेको मान्छेको पछाडि हिँड्दा मात्र दर्शनको जन्म हुन्छ, किनकि धेरैले धेरै जन्माउँछ। हालेलुया, हालेलुया, हालेलुया। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, ध्यान लगाएर सुन्नुहोला। सामाजिक, आर्थिक, आर्किटेक्चरल, मेडिकल, वैज्ञानिक, राजनीतिक उपलब्धि र विकास सिर्फ दर्शनले मात्र गरेको छ। अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, दर्शनले देख्न नसक्ने कुरा देख्नलाई र असम्भव कुरालाई सम्भव गराउनलाई सहायता गर्छ। गुरुबाले भनिसक्नु, बगलीमा फुटेको पनि छैन, ओके, दृष्टिले बगलीमा फुटेको छैन, तर दर्शनले करोडौँको काम परमेश्वर मेरो जीवनमा गर्नुहुन्छ भन्ने कुरा विश्वास गर्छ। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, दर्शन, ध्यान चाहिँ दर्शनले कष्ट र दुःखलाई सहने शक्ति दिन्छ। दर्शन नभएको मान्छेलाई अलिकति नेपाली चर्चको प्रब्लम, तपाईँ अहिले चर्च जानु होला नि, हर्ट भएको छ अरे, हर्ट भएको छ, हर्ट भएको छ अरे। ल प्रिय, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, दर्शन नभएको मान्छेलाई मात्र हर्ट हुन्छ, दर्शन नभएको मान्छेलाई मात्र चोट पुग्छ। जो मान्छेसँग दर्शन छ ऊ सङ्कट र दुःखमा पनि खडा भएर अगाडि बढ्न सक्छ। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, येशूले भन्नुभयो, यदि तपाईँको इच्छा छ भने यो कचौरा मबाट हटाउनुहोस्, तर दर्शनको खातिर उहाँले कलवरी क्रुसमा जानु। त्यस कारणले मान्छे दर्शन नभएको मान्छे चाँडै तर्सिन्छ। दर्शन नभएको मान्छे प्रियङ्का चोपडालाई यसरी प्रश्न सोधियो, तपाईँलाई सबभन्दा दुःख लाग्दो दिन चाहिँ कुन हुन्छ? उसले जुन दिन म बिहान उठ्दाखेरि पत्रिकामा मेरो विषयमा क्रिटिसाइज गरेर लेखेको छैन भने मलाई दुःख लाग्छ, किनकि म अनपपुलर भएँ भनेर। यीशुलाई नचिन्ने मान्छे चाहिँ क्रिटिसिजमको आशा गर्छ, चुनौतीको आशा गर्छ, तर ख्रीष्टलाई चिनेको मान्छे चाहिँ साहसिक हुनुपर्ने मान्छे ए भिजेको कुकुर जस्तै लथरक्क बस्छ। He has no भिजन. त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती चाहन्छु, दर्शनले महासङ्कट र निराशको बीचमा आशा दिन्छ। दर्शनले आशाहीन र टुटिसकेको कुरालाई निर्माण गर्न प्रभावित गर्छ, इन्फ्लुएन्स गर्छ। माग तिमीहरूले पाउनेछौ, खोज तिमीहरूले भेटाउनेछौ, कचकचाउ तिम्रो लागि भन्छ। हे बोझ र मेहनत दबेका, म कहाँ तिमीलाई विश्राम दिनेछु। सबैजनाले असम्भव भनेको बेलामा उसले भन्छ सम्भव छ। त्यस कारणले प्रियहरू, म तपाईँलाई दर्शन आशाको जग र कन्सिस्टेन्सीको पेट्रोल हो। दर्शन तपाईँको व्यक्तिगत जीवन प्रति दर्शन छ, परिवारप्रति दर्शन छ, व्यवसायप्रति दर्शन छ, तपाईँको सेवकाईप्रति दर्शन छ।
दर्शनले, म नाम एक दुईवटा चाहन्छु, दर्शनको खातिर बाइबलीय सभ्यताको स्थापना भयो, जसलाई निम्रोद भन्ने व्यक्तिले नेतृत्व गरे। 5000 वर्ष अगाडि इजिप्टमा पिरामिडको विकास भयो। अहिले पनि त्यो पिरामिड देख्छ मान्छेहरू छक्क पर्छ। त्यो पिरामिड चाहिँ शक्तिको कारणले गर्दा होइन, त दर्शनको कारणले गर्दा। Egyptian pyramid. प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, दर्शनले नै ग्रिक दर्शनशास्त्र र कलाको विकास भयो। ग्रिक सभ्यता दर्शनका कारणले उत्पादन भयो। रोमी साम्राज्यको प्रभाव दर्शनको कारणले भयो। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँलाई थाहा छ दर्शनको खातिर कृषि, तपाईँलाई थाहा छ कृषि प्रधान देशहरू, कुटो र कोदालोको काम गर्ने मान्छेहरू, मलाई अङ्ग्रेजीमा मनपर्छ, vision transform the agriculture world into the industrial world. दर्शनको खातिर दर्शनले कुटो र कोदालोलाई औद्योगिकरणमा विकास गरिदियो। मैले आज यहाँ पावर पोइन्ट छ कि छैन मलाई थाहा थिएन। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, सुरुको दिनको क्यामेरा छ नि, त्यो सुरुको दिनमा आविष्कार भएको क्यामेरा छ नि, फोटो खिच्ने क्यामेरा, 20 जनाले उचाल्नु पर्थ्यो, 20 जनाले। मैले फोटो देखाउनु लाग्थेँ, 20 जनाले पहिलो क्यामेरा। तर हामी त्यो अवस्थाबाट आज डिजिटल वर्ल्डमा पुगेका छौँ दर्शनको खातिर। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, ध्यान लगाउनु पर्ने कुराहरू, दर्शनले नै राइट दाजुभाइलाई हवाईजहाजको आविष्कार गर्नलाई बाध्य दिलायो। थोमस एडिसन, यो बिजुली अहिले जो बलिरहेको छ, चीनको आविष्कार थोमस एडिसन, दर्शनको खातिर बिजुली बाल्ने बल्बको सिर्जना भयो। प्रिय, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, स्टिभ जब्स, तपाईँलाई चाहिँ डेस्कटप कम्प्युटर भन्ने कसरी आयो? डेस्क भनेको पहिलाको जुन कम्प्युटर छ नि, डेस्क जस्तै ठुलो कम्प्युटर। अब त्यो कम्प्युटर बोकेर लानु त कति गाह्रो। अहिले ल्यापटपबाट पनि आइप्याडमा आइसक्यो, यति सानो। दर्शनको कारण तपाईँलाई थाहा छ, दर्शनको खातिर बिल गेट्सले सफ्टवेयरको विकास गर्यो। कुरा बुझ्नु? त्यस कारणले बाइबलले भन्छ, जहाँ दर्शन छैन त्यहाँ मान्छेहरू भाँडिन्छन्। यो त्यसो नि, यो सब त्यसो म भनौँ, आजभन्दा 20 वर्ष अगाडि धरान जाँदाखेरि 2 किलो सुँगुरको मासु पोलेर खान्थे, दर्शन थिएन। अब अहिले म 45 वर्षको मान्छे हो, सबजनाले भन्छ तपाईँले त 30 वर्ष देखिन्छ भन्दाखेरि, किन अब म त्यस्तोहरू खान्न नि त, किनकि त्यो मैले खाएँ भने त दर्शन त मेरो चाँडै मरेर सिद्धिन्छ नि त। आज क्रिस्चियनहरू छाडा हुनुको प्रमुख कारण किनभने there no भिजन। भिजन नभएपछि जे गरे भयो नि। एउटा गीत छ क्या अहिले, यहाँ गीत छ क्या, एउटा गीत, फिल्म गीत छ क्या, अरे जब मैले उनलाई भेटेँ कलेजमा, एउटा कुरा आयो मेरो नलेजमा, तुर्क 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 तुर्क। अब नेपालीको नलेजबाट तुर्क तुर्क आउँछ नि, तुर्क तुर्क आउँछ के आउँछ त? अनि फेरि त्यही गीतमा तुर्क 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 तुर्क, यो त भिजन नभएको मान्छेको नाच छ त त्यस्तो गीतमा त। प्रियहरू, हामी के के प्रार्थना चाहिँ ठुल्ठुलो गरेको छ। त्यस कारणले बाइबलमा छ नि बुक अफ एक्ट्स भनेको कारण थियो, बाइबल चाहिँ बुक अफ टक्स होइन, बुक अफ एक्ट्स। त्यस कारणले प्रियहरू, अबको जमाना चाहिँ टकरहरूको होइन, अबको जमाना चाहिँ एक्ट्स, Book of Acts. दर्शन नभएको मान्छेले गरेको प्रार्थनाबाट पहाड हट्दैन। दर्शन नभएको मान्छेको व्यापार बढ्दैन। मेरो चर्च अत्यन्तै ठुलो छ। आजभन्दा 15 वर्ष अगाडि प्रत्येक दिन बर्थडे कार्यक्रममा जान्थेँ। अब दर्शनको खातिर अहिले म कुनै बर्थडेमा जान्न, किनभने त्यो धेरै केक खाएर सुगर हुन्छ, समय बर्बाद हुन्छ। किनकि मेरो बोलावट चाहिँ बर्थडेमा जाने होइन, मेरो बोलावट चाहिँ परमेश्वरको वचन प्रचार गर्ने हो। त्यस कारणले म केकको पछि होइन, म येशूको पछि होइन प्रचार, म केकको पछि होइन, म परमेश्वरको वचन प्रति प्रचार। त्यस कारणले प्रिय, जोसँग दर्शन छ उसले के गर्नुहुन्छ, के गर्नु हुँदैन, कहाँ जानुहुन्छ, कहाँ जानु हुँदैन भन्ने कुरो उसले निर्धारण गर्न सक्छ। दर्शन नभएको मान्छे चाहिँ घुम्न जाउँ, घुम्न जाउँ, घुम्न धुले खेल, घुम्न जाउँ, घुम्न जाउँ, घुम्न धुले खेल। दर्शन भएको मान्छे जुन पाए त्यही चर्चमा जाँदैन। दर्शन भएको मान्छे जुन पाए त्यही सम्मेलनमा जाँदैन। किनकि दर्शन भएको मान्छेले शुद्ध दुध मात्र खान्छ, जुन पाए त्यही गिलासबाट खाँदैन साथीहरू। त्यसैले प्रियहरू, आज म तपाईँलाई बिन्ती गर्छ, दर्शन नभएको कारणले गर्दा त्यो मान्छे जहाँ पाए त्यही गएको छ। तँलाई थाहा छ, अहिले इन्डियामा भोइस अफ इन्डिया के भन्ने कार्यक्रम आउँदैछ। अनि त्यसको जजले अस्ति ज्याकेट लगाएर आएको थियो। अनि त्यो ज्याकेटमा चाहिँ छ नि, यहाँ मात्र 20वटा लेभल, 20वटा लेभल, यहाँ त कतिवटा लेभल, यहाँ कतिवटा लेभल। अनि त्यो कार्यक्रम मेरो श्रीमतीले हेर्दै गर्दा म भित्र प्रभुसँग बोलिरहेको थिएँ। प्रिय, तपाईँलाई थाहा छ, ब्रान्डेड चाहिँ ब्रान्डेडको लोगो एउटा मात्र हुन्छ, ब्रान्डेड नभएको ज्याकेटमा धेरै लोगो हुन्छ। We have one brand life, that is Jesus brand. Jesus brand vision भएको मान्छेसँग एउटा ब्रान्ड मात्र हुन्छ। One brand, one brand. नाइकको हेर्नु न, नाइकको ज्याकेट लाउँछ त एउटै मात्र हुन्छ, एडिडास एउटै मात्र हुन्छ। त्यो थोत्रो लोकल काम नलागि चाहिँ लट अफ लट अफ। आज क्रिस्चियनको समस्या चाहिँ ऊ वान ब्रान्डमा छैन, ऊ वान ब्रान्डमा छैन। One brand, Jesus brand, Jesus brand, one logo, Jesus logo, one logo, one logo. जब हामीको भिजन हुन्छ, one brand, one logo, one Jesus, success. त्यसले म चाहिँ नेपालमा सामुएल गुरुबाको कन्फरेन्स बाहेक अरू ठाउँमा जान्न, बोल्दिनँ, गर्दिनँ। किनकि जस्ट ब्रान्ड भिजन नभएको मान्छेको त कुन हो, कुन ब्रान्ड, एडिडास हो कि नाइक हो कि? हालेलुया, हालेलुया। त्यस कारणले यीशुले भन्नुभयो, पिताको इच्छा पुरा गर्ने मेरो भोजन हो। Brand made in heaven, original या। त्यस कारणले प्रियहरू, दर्शन प्रगतिको शक्ति हो। जहाँ दर्शन छैन त्यहाँ प्रोग्रेस हुँदैन, प्रोग्रेस गर्ने इनर्जी पनि हुँदैन। दर्शन नभएपछि मान्छे 10 बजीसम्म सुत्छ। दर्शन नभएपछि मान्छे, एउटा गीत छ नेपाली गीत, अचम्म लाग्छ त्यो गीत सुन्दाखेरि। गीत हेर न, उडायो सपना सबै हुरीले हुरीले। कस्तो सपना होला त्यो, हुरीले पनि उडाइदिने। म चाहिँ जिजस ब्रान्ड भएको कारणले गर्दा यीशुले उडाएको सबै सपना पनि फिर्ता ल्याइदिन सक्नुहुन्छ। किनकि म जिजस ब्रान्ड, जिजस ब्रान्ड। हालेलुया। मलाई थाहा हुन्छ क्रिस्चियनको दर्शन छ कि छैन भनेर। दर्शन नभएको मान्छेले सुन्ने गीतबाट मलाई थाहा हुन्छ। दर्शन बुझ्नु, दर्शन छैन, दर्शन जो मान्छेले दर्शन नभएको मान्छे मलाई थाहा हुन्छ, गीत गाउनेबाट थाहा हुन्छ मलाई, उसको गीतै अर्कै हुन्छ। जय मसीह भने उडायो।
प्रियहरू, आज हाम्रो जीवन निर्माणको लागि चाहिने मुख्य तत्त्व भनेको भिजन। यो चाहिँ सुपर ग्लु हो, यो चाहिँ रेड बुल हो। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, इजरायलको सबभन्दा बुद्धिमान राजा सोलोमनले जहाँ दर्शन छैन त्यहाँ भाँडिन्छ भन्ने कुरो उनले बुझेर मात्र गरेको छ। अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यो पद, यो जुन पद यो छ नि हितोपदेश 29 को यो पद चाहिँ संसारमा करोडौँ करोडौँ मान्छेहरूले लेखेको पदमा आउँछ। चाहे इन्डिभिजुअल, चाहे कर्पोरेट, चाहे नेसनल लेभल, तपाईँ यो तिनवटै इन्डिभिजुअल, कर्पोरेट, नेसनल लिडिङ मान्छेलाई सोध्नुहोस्, जहिले पनि यो बाइबल नभने पनि तर यो पद चाहिँ आजसम्म करोडौँ पटक कोरिएको छ। कारण किन? किनकि जहाँ दर्शन छैन त्यहाँ मान्छेहरू भाँडिन्छ। अब दर्शन भनेको के हो त? ओके, दर्शन भनेको के हो? तपाईँलाई थाहा छ, एलजी टिभी देख्नुहुन्छ नि, एलजी भनेको लाइफ is good. हेर्नु त्यो कोको कोलाको दर्शन, कोकोला त नेपालमा सुरु भएको होइन नि त, कोकोला त अमेरिकामा सुरु भएको। कोकोलाको मालिकलाई मान्छेले प्रश्न सोध्यो, तपाईँको यो कोकको दर्शन के हो? त्यो मान्छेले भन्यो, पृथ्वीमा जन्मिएको प्रत्येक मान्छेले कोक नचाहिकन मर्न हुँदैन। आज सगरमाथामा एक पाथी चामलको 500 रुपियाँ पर्छ, त्यहाँ चामल छैन तर त्यहाँ कोक छ। दर्शन। अस्ति एकजना पास्टरले सिरक ओढेर कोक खाँदै हुनुहुँदो रहेछ। अनि मैले सोधेँ, भाइ तपाईँले किन यो ब्ल्याङ्केट ओढेर कोक खाएको, जाडो हुन्छ भनेर क्या, जाडो हुन्छ भनेर। पास्टर हाम्रो नानीहरूलाई सोध्नु के खाने, कोक पिउने भन्छ सानोमा। प्रियहरू, अमेरिकन राष्ट्रपतिले अबको 10 वर्षमा हामी चन्द्रमामा मान्छे पुर्याउँछौँ, दर्शन। त्यस कारणले म तपाईँलाई बिन्ती गर्न चाहन्छु, दर्शन भने के हो त? दर्शन भने के हो त? म जस्तो नबुझ्ने सिम्पल एक्सप्लेनेसन विश्वासीहरूलाई चाहिने, परमेश्वरले तपाईँको हृदयको गर्भमा राखिदिनुको बिउ नै तपाईँको दर्शन हो। के गर्न मन परिरहन्छ, मन परिरहन्छ, त्यो बिउ, त्यो बिउ, बिउ बिग्रेछ नि तपाईँको गर्भमा जे छ त्यही जन्मिन्छ। गर्भमा छोरा छ छोरै जन्मिन्छ, गर्भमा छोरी छ छोरी जन्मिन्छ। कतिजना के पनि हुँदैन, हावा मात्र जन्मिन्छ, हावा मात्र जन्मिन्छ। अस्ति नै एकजना विदेशीलाई मैले सोधेँ, दाजु दाजु तपाईँ रातभरि सुत्नु भएन भने, भैँसीको मासु खाएको रातभरि हावा गयो भने, हावा गयो। त्यस कारणले अब गर्भमा के छ त्यही जन्मिन्छ। यीशुले तपाईँलाई व्यापारको लागि, तपाईँलाई मलाई थाहा छैन लेख्नको लागि, डाक्टर, तपाईँ हृदयभित्र यीशुले के कुरा चाहिँ गरौँ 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 गरौँ, त्यही नै हो भिजन। अब तपाईँलाई बिन्ती गर्न चाहन्छु, दर्शन भनेको चाहिँ अस्तित्वमा नआएको कुरा, हुन नसक्ने कुरा हुन सक्छ भनेर विश्वास गर्नु चाहिँ दर्शन हो। प्रियहरू, हाम्रो चर्चमा एकजना नेपाली र एकजना ब्याङ्ककको मान्छेले बिहा गरेर हाम्रो चर्चमा आउनुभयो र उहाँहरूको नानी नभएको चाहिँ 15 वर्ष भएको रहेछ। सुपात्रा कोइराला नेपालको चाहिँ बेस्ट गाइनोकोलोजिस्ट, ब्याङ्कक, कोरिया सबै ठाउँमा गएर जचायो, नानी भएन। 20 लाख खर्च गर्यो, नानी भएन। मेरो चर्चमा आउनुभयो। त्यसपछि मैले सोधेँ, नानी छैन। त्यसपछि यीशुले भन्नुभयो, यसको पेटमा अभिषेक तेल लगाएर प्रार्थना गर। अभिषेक तेल लगाएर प्रार्थना गर्दै गर्दा यीशुले मलाई दर्शन दिनुभयो। उनीहरू चाहिँ नानी लिएर मेरो चर्चमा आएको।
प्रियहरू, अब अगाडिबाट के भन्नु, मैले अगमबाणी बोली, भोलि यसको नानी भएन भने है सैतान तेल लाएर नानी हुन्छ। कस्तो कस्तो डाक्टरले भित्रै हाल्दा केही भएको छैन, तेल लाएर नानी हुन्छ र शैतान, शैतान। त्यस कारणले मैले परमेश्वर पिता येशू दर्शनको खातिर भुँडीमा तेल लाउँदैछु, दर्शनको खातिर अगमबाणी बोल्दैछु। परमेश्वरलाई महिमा होस्। 15 वर्ष नानी नभएको मान्छे अहिले नानी छोरा चर्चमा लिएर हाम्रो सेवकाईमा उसको बस मात्र 5वटा छ। त्यस कारणले गर्दा प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामी अगमबाणी प्रभाव पार्न होइन, हामी अगमबाणी अरूलाई देखाउन होइन, अगमबाणी दर्शनको खातिर बोल्छौँ। दर्शन दर्शन जहिले पनि पुरा हुन्छ। हालेलुया, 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 हालेलुया। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यर्मिया 29:11 पदले भन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनको लागि। त्यस कारण जे कुरो तपाईँको मनमा आउँछ, ए त्यो मनमा आउने कुरो तपाईँको आशा दिनको लागि, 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 आशा दिनको लागि। त्यस कारणले प्रिय, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, ध्यान लगाएर सुन्नु होला। हिब्रू 11:1 पदले भन्छ, अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखेको कुराको दिव्य भरोसा हो। सिँगार फाल्न विश्वास चाहिँदैन। आज चर्चभित्र यति धेरै आत्मिकी मान्छेहरू छ कि होइन, अनि म भन्छु क्या, आँखा मिच्नलाई पनि प्रार्थना गर्नुपर्ने, म त अहिले प्रार्थना गरेर आएको छैन। प्रिय, म तपाईँलाई बिन्ती गर्छु, विश्वास भनेको चाहिँ जे कुरो मानवीय दृष्टिकोणबाट असम्भव छ त्यो कुरो सम्भव छ भन्ने कुरो चाहिँ विश्वास हो। त्यसैले क्रिस्चियनलाई सिँगार पुस्न विश्वास चाहिँदैन, टोयलेट जान विश्वास चाहिँदैन, त्यो प्लास्टिकको मेच किन्नलाई विश्वास चाहिँदैन। कतिजनाले म चाहिँ त्यस्तो यो माइक साइकलाई चाहिँ प्रार्थना गर्दिनँ, यो प्रार्थना गर्ने त्यतिकै आउँछ। कुरो बुझ्दै हुनुहुन्छ? म भनौँ तपाईँलाई, बिउ रोपेपछि छ नि तपाईँले प्रार्थना गरे पनि हुन्छ नगरे पनि हुन्छ, बिउ रोपेपछि प्रार्थना गर्नु आफै फल्छ। हालेलुया। त्यस कारण प्रिय, तपाईँलाई बिन्ती गर्न चाहन्छु, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, आज धेरैजना मान्छे हिन्दूहरू साह्रै प्रार्थना नगरी मकै रोपेको छ त, उनीहरू फलेको छ त। हो हो। अनि के हामीले चाहिँ रोपेपछि प्रार्थना गरिराख्नु पर्ने? मेरो 4जना नानीहरू छन्, आफ्नै गर्भबाट पाएको, ओरिजिनल बिउबाट पाएको, अब फेक बिउबाट पाएको चाहिँ 580जना बढी नानीहरू छन्। मेरो बालगृहमा त्यति धेरै नानीहरू छन्। प्रियहरू, मेरो छोरीको लागि मैले प्रत्येक वर्ष विगत 5 वर्षदेखि मेरो छोरीको जीवनमा यो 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 होस् भनेर मैले चर्चमा 5 लाख रुपियाँ भेटिहालेको थिएँ। 5 लाख। मैले मेरो छोरीको विवाह यस्तो 5जना गुण भएको मान्छेसँग होस्। पहिलो चाहिँ मेरो छोरीको विवाह चाहिँ छोरी नभएको घरमा, किन मेरो श्रीमतीको 6जना दिदीबहिनी, बुझ्नु होला नि होइन, दिदीबहिनी भएर कस्तो हुन्छ है। तँलाई थाहा छ, धेरै धेरै दिदीबहिनी भएको ठाउँमा अन्य भाषाले पनि काम गर्दैन। त्यो उनीहरूको त्यो आवाजले चाहिँ नि अन्य भाषा आवाजले निचोरिदिन्छ। पहिलो कुरो छोरी नभएको घर, दोस्रो कुरो मेरो ज्वाइँ ब्याचलर डिग्री पढेको, तेस्रो कुरो व्यापार भएको, सबै कुराहरू। त्यसपछि मेरो फेसबुकमा फोटो थियो, आजभन्दा 25 वर्ष अगाडि नेपालबाट अस्ट्रेलियामा गएर व्यापार गरेर सबैको भएको कुरोले चाहिँ मेरो फोटो, मेरो छोरीको फोटो हेरेछ। अनि उहाँले भन्नुभयो, पास्टरको छोरी बिहा गर्न पाइन्थ्यो के होला?
अनि मैले भने प्रभु यीशु सबजना चाहिँ अस्ट्रेलिया जाने अमेरिकामा कति पैसा खर्च गर्छ, म त 5 पैसा पनि खर्च गर्दिनँ, किन मैले 5 लाख भेटिदिइसकेको छु। सबै ग्रिन कार्ड तपाईँले बनाउने हो, सबै थोक तपाईँले गर्ने हो, भिसा तपाईँले गर्ने हो, सबै कुरो प्रभुको हातमा हालेर म र मेरो श्रीमती अमेरिकामा गयौँ। 3 महिनापछि हामी अमेरिकाबाट सिङ्गापुर आउँदाखेरि त अहिलेसम्म भिसा मिलेकै छैन। तर अब हामी सिङ्गापुरबाट भोलि नेपाल आउने बेलुकाखेरि मेरो छोरीले फोन गर्यो, ड्याडी मेरो भिसा आयो। अनि मेरो छोरीले 3 महिनासम्म किन मिलेन, 3 महिनासम्म नमिल्ने गर्दा ड्याडी मम्मी त अमेरिकामा छ नि त, यहाँ त भाइ बहिनी हेर्नु पऱ्यो नि त, अब भोलि आउँदैछौँ, अब हामी भाइ बहिनी हेर्छौँ, तिमी चाहिँ अस्ट्रेलिया जाऊ। एभ्रिथिङ विश्वास भने त्यही हो। मेरो सबैजनालाई ग्रिन कार्ड लिनलाई 5 वर्ष लाग्छ, त मेरो छोरीको ग्रिन कार्ड चाहिँ 9 महिनामा भयो। मैले एउटा मात्र उदाहरण दिएको। त्यस कारणले प्रियहरू, विश्वास। त्यो टिभी खोल्नलाई प्रार्थना नगर्ने क्या, रिमोट खोल्ने आफै खोल्छ त। कुरो बुझ्दैन, कुरो बुझ्दै हुनुहुन्छ, कुरो बुझ्दै हुनुहुन्छ। दरबार मार्गमा घर बनाउनलाई, सुपर मार्केट खोल्नको लागि, हालेलुया। ब्याङ्कले तपाईँलाई फुटिया कौडी दिँदैन भन्दाखेरि चाहिँ नि, यो ब्याङ्कले मलाई 5 करोड पैसा दिन्छ दिन्छ भने बाटो नभएको ठाउँमा बाटो बनाउने परमेश्वर हुन्छ। हे बहु तपाईँका म कहाँ तिमीलाई विश्राम दिनेछु। येशू मेरो गोठालो हुनुहुन्छ, उहाँ मेरो तर्फ हुनुहुन्छ नि, मेरो विरुद्धमा को हुन सक्छ? त्यस कारण त्यो कुरा चाहिँ विश्वास चाहिन्छ। विश्वास भनेको चाहिँ हुनै नसक्ने कुराको लागि मात्र विश्वास गर्नुपर्छ, हुने कुरालाई के विश्वास? कतिजना मान्छेले छ नि त्यो दराजभित्र कोट निकाल्ने प्रार्थना गर्छ, प्रभु येशू कोट लाउँदैछ, कोही के अचम्म लाग्छ मलाई त्यस्तो, त्यसरी विश्वास हुन्छ। त्यस कारणले प्रियहरू, तल न दर्शन भनेको त्यति बेला मात्र प्रमाणित हुन्छ जुन दर्शनले तपाईँलाई सुत्नलाई गाह्रो हुन्छ, डर लाग्छ, जिउ जिरिङ जिरिङ हुन्छ, त्यो चाहिँ दर्शन हो। व्यापारीहरू, त्यस कारणले गर्दा वाइ वाइ चौचौ खोल्न साथै सबै पुग्यो भने नसोध्नु, त्यस्तो हुँदैन। क्रिस्चियनको त मोमो पसल खोल्न चाहिँ पुग्यो उसलाई, पुग्यो। म तपाईँलाई बिन्ती गर्न चाहन्छु, भारतमा मात्र 20,000 किसिमको धानको बिउ पाउँथ्यो। 20,000 चामलको बिउ मात्र कति छ अरे? 20,000। त्यस कारणले म तपाईँलाई बिन्ती गर्न चाहन्छु, त्यस कारणले यो लाल किल्ला, बासमती, ए कतिजना हुन्छ नि, म त खै व्यापार गरौँ भनेको, खै के गरौँ के गरौँ। प्रिय, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, चामल मात्र छ नि 20,000 किसिमको छ। त्यो व्यापार गर्ने दर्शनलाई, दर्शन भएको मान्छेलाई त कति छ कति छ। तर त्यो क्रिस्चियनले चाहिँ दर्शन नभएको कारणले गर्दा खै त्यहीँ खोलेको छ, त्यहीँ खोलेको छ। प्रिय, सबै खोलेको ठाउँमा बिचमा छ। अबको लडाइँ चाहिँ संसारमा, अबको लडाइँ संसारमा पेट्रोलको लागि हुँदैन, अबको लडाइँ पानीको लागि हुन्छ।
पानीको लागि हुन्छ। Yes, yes.
पानी, पानी। त्यस कारणले प्रियहरू, पानी मुख खोलेर खाने, पानी त मुख खोलेर खानु पऱ्यो नि होइन। त्यस कारणले मैले छ नि काठमाडौँमा छ नि, ललितपुर भक्तपुरमा छ नि ठुलो व्यापार गर्दा पानीकै मात्र व्यापार,
Yes, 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 yes.
पानीकै मात्र। जो मान्छेलाई दर्शन छ, दर्शन भएको मान्छेलाई परमेश्वरले पैसा दिनुहुन्न, आइडिया दिनुहुन्छ, आइडियाबाट पैसा आउँछ।
Yes. Oh.
हालेलुया, हालेलुया। अहिले भर्खरै तपाईँलाई थाहा छ होला, अहिले मेरो एउटा साथीले ग्रिन मोमो सुरु गरेको छ, हरियो मोमो। रामदेवलाई दिएको क्या उसले। अचम्म लाग्दैन रामदेव? रामदेव त अचम्म लाग्दैन? आफू नाङ्गो भएर टाई र सुट लाएको पैसा उसले ल्याइरहेछ यहाँ साथी। यो संसार पनि कस्तो अचम्म छ क्या। तपाईँ थाहा छैन? अहिलेको साइन्टिफिक एजमा, अहिलेको मेडिकल एजमा नाकाको सास फुकेर पैसा लिइरहेछ। मैले हिजो भन्दै थिएँ हाम्रो पास्टर, नुहको धेरै नाम मध्येको एउटा नाम भनेको चाहिँ लामो सास फेर्नु। नुहको अर्थ भनेको डिप ब्रिथिङ। के अरे नुहको धेरै नाम मध्येको एउटा हिब्रू नाम भनेको चाहिँ लामो सास फेर्नु, त्यो भनेको डिप ब्रिथिङ।
डाक्टरमा जानुहोस् त, स्टेथो लामो सास लामो सास भन्दैन, भन्दैन डाक्टरले, भन्दैन। कहाँ त्यो रामदेवले कहाँ नयाँ कुरा ल्याएको, अलिकति जानेर डिप ब्रिथिङ क्या, लामो सास फेऱ्यो भने यसो गरेर मैले डाक्टरले सोधेँ क्या, रामदेव गुरुबाको यो भुँडी एकदम हल्लेको हल्ले गर्छ, यो के हो? यो त एबनर्मल मान्छेको मात्र हल्लिन्छ रे। भनेपछि एबनर्मल मान्छेले नर्मल मान्छेको पैसा लिन्छ भने नर्मल क्रिस्चियनले सम्पूर्ण एबनर्मल छिन्छ। भिजन, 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 भिजन। हालेलुया। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, संसारको सबभन्दा गरिब व्यक्ति गरिब व्यक्ति त्यो हो जससँग दर्शन छैन।
दर्शनै छैन। Yes.
The poorest person in the world is the person who has no vision.
There's no vision. Yes.
त्यस कारणले प्रियहरू, संसारको, सुन्नुहोस् है, संसारको सबभन्दा निराश व्यक्ति त्यो हो जससँग दर्शन छ तर त्यसलाई कसरी पुरा गर्ने भन्ने बुद्धि छैन। एकजना दिदीको श्रीमान मरेछ। मरिसकेपछि अब बुढाले छोडेर गएछ होइन, पुरा पीडा परेछ। अनि एकजना गणेशको बाउ, गणेशको बाउ, तिमी जहाँ छौ मलाई त्यही लिएर जाऊ, म अहिले आउन चाहन्छु, अहिले आउन चाहन्छु, मलाई लिएर जाऊ। उसको नानीहरू चक्क परेर, मेरो आमाले के प्रार्थना गरेको, अस्ति भर्खर बुवा जानुभएको छ, अहिले फेरि हाम्रो आमाले छोडेर जानुभएको छ, के प्रार्थना गरेको भनेछ नि। त्यहाँबाट उसको भाइले भनेछ, मम्मीले यो साँच्चीकै प्रार्थना गरेको हो कि होइन चेक गरौँ भने। त्यो आमा चाहिँ जहिले पनि खाटमाथि बसेर प्रार्थना गर्दै, गणेशको बाउ मैले लिएर जाऊ, गणेशको बाउ अहिले लिएर जाऊ, अहिले। 4 बजे त्यो दुईटा नानीहरू क्या खाटमुनि छिरेछ। अनि आमाले हालेलुया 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 सुन्नु, अनि भने गणेशको बाउ अहिले लिएर जाऊ, गणेश बाउ भने त्यो दुईटा नानीहरूले डढालोबाट खाट यस्तो उचाले, होइन प्रभु म आउँदिनँ, मैले खेल खेल होइन म आउँदिनँ। के हुन्छ? अनि नानीहरू खाटबाट बाहिर आएर धिक्कार छ आमा, तिमीलाई धिक्कार छ। त्यस कारणले दर्शन बिनाको प्रार्थनाले पहाड हटी जाँदैन, दर्शन जहाँ छ त्यहाँ पहाड हटी जान्छ। त्यसले ख्याल ख्याल प्रार्थना गर्ने। आज धेरैजना भन्दा 2 घन्टा प्रार्थना, 2 घन्टा प्रार्थना, 4 घन्टा प्रार्थना के हुन्छ? हामी कति लामो प्रार्थना गर्ने कुरामा शक्ति आउँदैन, कति लामो, तर हामी कसरी प्रार्थना गर्छौँ भन्ने कुरामा चाहिँ शक्ति आउँछ। हालेलुया, हालेलुया। मैले संसारमा सबभन्दा लामो प्रार्थना गर्ने सबभन्दा बढी कुरा काटेको देख्छु म, र मैले सबभन्दा धेरै अन्य भाषा बोल्नेहरू मैले सबभन्दा गरिब भएको देखाएको छु। त्यहाँदेखि प्रियहरू, म तपाईँलाई चाहन्छु, कारण किन भन्दाखेरि नो भिजन, भिजन छ। म तपाईँलाई बित्तिकै चाहन्छु, दुईजना अमेरिकन भारतमा आएछन्। त्यसपछि एसियाको सबभन्दा ठुलो झुपडपट्टि क्या, झुपडपट्टि बुझ्नुहुन्छ? झुपडपट्टि यहाँ के भन्छ, सुकुम्बासी चाहिँ बम्बईमा छ। म चाहिँ बम्बई जाँदा जहिले पनि त्यहाँ हेर्न जान्छु। अनि दुईवटा मिसनरी आएछन्। एउटा मिसनरीले त्यो झुपडपट्टि त्यो सुकुम्बासीमा गएपछि चाहिँ पुरा त्यो मान्छे कुटेछ अनि रुन थालेछ। हेर उनीहरूको जुत्ता नभएर कति खुट्टामा पुरा पिपहरू बसेको, कस्तो निलहरू भएको, प्रभु दया देखाउनुहोस् भनेर रोएछ। अर्को पनि उहीसँग आएको छ। उसले चाहिँ ए 5 वर्षदेखि 10 वर्षको बच्चाहरूको जुत्ता यति छैन रहेछ, 10 वर्षदेखि 12 वर्ष मान्छेको जुत्ता छैन रहेछ, लेडिज जुत्ता, जेन्ट्स जुत्ता, एडल्ट जुत्ता पुरा दुईवटा दुईजना प्लेनमा चढेर गए अनि त्यो अर्को मान्छे रोयो अरे प्लेनमा, प्रभु तिनीहरूको जुत्ता नभएको खुट्टा देख्दा मलाई कस्तो पिर लागेको छ। अनि उसले तिमीलाई त रुन मन लाग्दैन भन्छ, म अहिले रुन्न है, म अहिले रुन्न भने अर्कोले। अनि दुईजना अमेरिका फर्केर गएछ। अनि ऊ चाहिँ चर्चमा गएर चाहिँ म चाहिँ भारतमा गएर आएको, मैले सबजनाको नाङ्गो खुट्टा देखेँ, मलाई पिर लागेको छ। त्यो अर्को मान्छे त 3 वर्ष हराएर क्या, 3 वर्ष हराएर। अनि पछिबाट उसको नाम पुरा पत्रिकामा आएर दुईजनै गएको, एउटा चाहिँ रोएर मात्र बस्यो, अर्को चाहिँ 3 वर्षपछि त अहिले संसारको सबभन्दा ठुलो जुत्ता फ्याक्ट्रीको मालिकले एउटाले आवश्यकता नाङ्गो खुट्टा देख्यो, अर्कोले मौका देख्यो। भिजन हालेलुया, हालेलुया। त्यस कारणले दर्शन नभएको मान्छेले चाहिँ नाङ्गो खुट्टा देख्छ, दर्शन भएको मान्छेले चाहिँ अपर्च्युनिटी देख्छ। त्यही मिसनरी, त्यही खाली खुट्टा, एउटाले नाङ्गो खुट्टा देख्यो, अर्कोले जुत्ता देख्यो। That's vision.
That's vision, yes.
You want to build your life? Building conference नै त्यसैले साथी, त्यसैले कन्फरेन्समा आएर रुन छोडिदिनुहोस्, लड्न छोडिदिनुहोस्। त्यसै मैले लड्ने सेवकाई मन नपर्ने कारण त्यही नै हो। अब प्रभुले छोरा लड्नु राम्रो कुरा हो, प्रभुलाई यस्तो देश मलाई भन्ने केही छैन, तर मान्छे छ नि अहिले, मान्छे अहिले थाहा छ किन धेरै लड्छ? किन भन्दाखेरि अब लड्दाखेरि चाहिँ मूल्य चुकाउनु पर्दैन नि। मैले भन्छ लड्नु भन्दा चाहिँ दशांश दिन्छ महत्त्वपूर्ण कुरा, किन त्यसलाई त मूल्य चुकाउनु पर्ने हुन्छ नि त, झिक्नु पर्ने हुन्छ। आज चर्चभित्र त्यस कारणले गर्दा आत्मिकी मान्छेहरूको थुप्रो छ, तर सबैजना निष्क्रिय छन्, उनीहरू लडिरहन्छन्, लडिरहन्छन्। लड्न त पैसा दिनु पर्दैन, दिनु पर्दैन। हामीलाई लड्ने सेवकाई होइन, हामीलाई खडा हुने सेवकाई चाहिएको छ। त्यस कारण हामीलाई मूल्य दिने सेवकाई, मूल्य चुकाएको सेवकाई चाहिएको छ। त्यस कारणले प्रियहरू, आते जाते खाते कन्फरेन्सले काम गर्दैन, यीशुले मात्र गर्छ। आते पनि फ्री, खाते पनि फ्री, जाते पनि फ्री। त्यस कारणले कन्फरेन्स हेज नो इम्प्याक्ट।
No impact, yes.
त्यस कारणले म यो फ्री भन्ने ठाउँमा चाहिँ जाँदिनँ। कुरा बुझ्दै हुनुहुन्छ? म फ्री भन्ने ठाउँमा जाँदिनँ। गर्ने कुराहरूमा मैले प्रार्थना गरिरहँदाखेरि तपाईँहरू कोही व्यापारी हुनुहुन्छ होला, कोही मलाई थाहा छैन, तपाईँहरू विभिन्न पेसा प्रोफेसनमा हुनुहुन्छ होला, तर म एउटै कुरो जोड दिन चाहन्छु, यदि तपाईँ आफ्नो जीवन ख्रिस्टमा निर्माण भएको, ख्रिस्टमा बलियो भएको, ख्रिस्टमा शक्तिशाली भएको चाहनुहुन्छ भने तपाईँलाई चाहिने महत्त्वपूर्ण एक दुईवटा कुराहरू म तपाईँको बिच राख्न चाहन्छु। अनि प्रियहरू, तपाईँ अझ राम्रो यो सुनेर अगाडि बढ्न सक्नुहुन्छ। र मेरो पहिलो खण्ड चाहिँ त्यस कारणले प्रियहरू, हामी सबजना एकचोटि प्रार्थना गर्नेछौँ। त्यहाँदेखि हामी माग्ने सेवकाई होइन, प्रभु यीशुले हामीलाई नोकर भयो होइन, मालिक हुनुपर्छ। मालिक त्यो हुन्छ जसमा दर्शन छ। त्यस कारणले प्रियहरू, अब म तपाईँलाई चाहन्छु, दर्शन भएको एकजना मान्छेले दर्शन नभएको 99 मान्छेलाई कब्जा गर्न सक्छ। त्यस कारण तपाईँलाई बिन्ती गर्न चाहन्छु, याद गर्नुहोला, बाइबलले भन्छ उपदेशक 9:10 पदमा, तिम्रो हात जे काममा छ त्यो आफ्नो पुरा शक्तिले गर। दर्शन भएको मान्छे चाहिँ ख्याल ख्यालमा गर्दैन। बाइबल तिमीले तिम्रो जे छ त्यो पुरा मनले गर। मेरो घरमा तर मेरो घरमा छ नि, मेरो आमाले क्या कहिलेकाहीँ फर्सीको मुन्टा पकाउनुहुन्छ। के को मुन्टा रे? फर्सीको मुन्टा। अनि म मेरो आमालाई सोध्छु क्या, आमा आमा यो दारी काटेर पकाएको कि दारी नकाटिकन पकाएको भने क्या? दारी भने बुझ्नुहुन्छ? कतिजनाले फर्सीको मुन्टा छ नि जुङ्गा सुकै पकाइन्छ क्या, त्यो लामो लामो सुधे क्या, किन? त्यस कारण तपाईँको कुक हो, मन लाएर कुक गर्नुहोस्। व्यापारी हो, मन लाएर। हाम्रो कतिवटा व्यापार छ, हाम्रो श्रीमतीको एउटा व्यापार, हाम्रो लुगा पसल छ। हाम्रो लुगा पसलको नाम चाहिँ नेकेड नो मोर, अब नाङ्गो हुनु पर्दैन, अब के अरे नाङ्गो हुनु पर्दैन। अब म तपाईँलाई पनि चाहन्छु, मेरो बिजनेसको एथिक्स छ, हामी जिन्स प्यान्ट 500 रुपियाँमा ल्यायो भने हामीले मङ्की बिजनेस गर्दैनौँ। म मेरो सिममा सिकाउँछु, हामी चाहिँ अरूको जस्तो 2500मा बेच्दैन हामी, किन हामीले अङ्ग्रेजी भनेछ, we can fool people but we cannot fool people all the time. हामीले मान्छेलाई मूर्ख बनाउन सक्छ, तर हामीले मान्छेलाई सधैँ मूर्ख बनाउन सक्दैन। बरु मेरो सिकाउँछु, 500को प्यान्ट 2500मा बेच्नुभन्दा 500को प्यान्ट छ नि 800मा बिक्री गरेर राख, त्यसले मान्छेले मान्छे तान्छ। तर हामी व्यापारीहरू दर्शन नभएको कारणले गर्दा एउटा मान्छे हतारमा आएको मान्छेलाई होइन, अरू ठाउँ कहीँ पनि छैन, बन्द हुन लाग्यो भने यसैबाट मङ्की बिजनेस भन्छ त्यसलाई, मङ्की बिजनेस। व्यापार चाहिँ हामीले एक दिनको लागि गर्ने होइन, दर्शन भएको मान्छेले व्यापार चाहिँ सदाको लागि गर्नुपर्ने हुन्छ। व्यापारीहरू लोभले लाभ, लाभले लाभ होइन, पैसा। चाइनिजले यस्तो भन्छ क्या, Chinese are born to count money. चाइनिजको दर्शनै, चाइनिज भनेको पैसा गर्नलाई जन्मेको। अनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँ धनी हुन चाहनुहुन्छ, धनी मान्छे चाहिँ पैसा कहिले आफै गन्दैन, अरूलाई गन्न लाउँछ क्या। तर म चाहिँ पैसा कहिले गन्दिनँ, घरमा ल्याएको पैसा पनि छोरीलाई गन गन भन्छ क्या। त्यो मैले भन्छु भित्रबाट चाइनिज जहाँ गए पनि, चाइनिज जहाँ गए पनि सफल हुन्छ, जहाँ गए पनि सफल हुन्छ। किन उसको मनभित्रदेखि नै ऊ पैसा गर्नलाई जन्मिएको हो, उसको त भिजनै पैसा गर्ने छ नि त। त्यस कारणले प्रियहरू, आज vision is the juice of life. दर्शन चाहिँ छ नि जीवनको जुस हो क्या, जुस। त्यस कारणले अब म तँलाई अलिक तल लान चाहन्छु। परमेश्वरले तपाईँलाई दिनुभएको दर्शन पुरा गर्नलाई कसरी सहयोग गर्नुहुन्छ? दर्शन त छ, तपाईँ ठुलो व्यापारी बन्न चाहनुहुन्छ, तपाईँ ठुलो प्रगति गर्न चाहनुहुन्छ, अब त मलाई थाहा छैन तपाईँको, तर त्यो कसरी पुरा गर्न चाहनुहुन्छ? अब म तपाईँलाई बिन्ती चाहन्छु, तपाईँलाई प्रियहरू परमेश्वरले तपाईँको दर्शन पुरा गर्नलाई प्रभुले तपाईँलाई वरदान दिनुभएको छ। कसरी भनेपछि उहाँले तपाईँलाई वरदान दिनुभएको छ। अब परमेश्वरले प्रत्येक व्यक्तिलाई विशेष वरदान र क्षमता दिनुभएको छ। तपाईँको आफ्नो भिजन, आफ्नो दर्शन, आफ्नो ड्रिम तपाईँ पुरा गर्न चाहनुहुन्छ भने सबभन्दा पहिला तपाईँभित्र भएको वरदान र क्षमतालाई प्रयोग गर्नुहोस्। अब म तपाईँलाई पनि चाहन्छु, यही वरदान र क्षमतालाई नै तपाईँलाई संसारमा चिनाउँछ। म भन्न चाहन्छु, बाइबलमा कहीँ भनेको छैन शिक्षाले तिमीलाई चिनाउँछ भनेर। त्यसैले सफल व्यक्तिको जग चाहिँ शिक्षा होइन, उसले प्रभुबाट प्राप्त गरेको उसको क्षमता र वरदान हो। संसारमा धेरै पैसा कमाउने मान्छेहरू पढेको हुँदैन क्या। तपाईँलाई चाहिँ म त पढेको छैन, म त अङ्ग्रेजी जान्दिनँ, म त केही जान्दिनँ भनेर। प्रिय, म लन्डनमा गएको, लन्डनमा होइन, म 30वटा देशमा गएको छु होला अहिलेसम्म संसारमा। लन्डनमै मात्र 300वटा भन्दा बढी बङ्गलादेश र इन्डियनहरूको रेस्टुरेन्ट छ। बुझ्नु भएन? त्यो अङ्ग्रेजी नजान्ने मान्छेको रेस्टुरेन्ट चाहिँ राम्रो छ क्या। अब त्यो पैसा लिने काउन्टरमा अङ्ग्रेजी जान्ने मान्छे राखिदिए भइगयो होइन, वेटर अङ्ग्रेजी जान्ने राखे भइगयो, आफू जो दर्शन भएको भित्र मजासँग पकाइराख्ने हो कुरो। त्यस कारण मैले जान्छु, संसारमा गरिब हुनुभन्दा धनी हुनु सजिलो छ क्या।
Yes, yes, yes.
कुरो संसारमा नि गरिब हुनुभन्दा धनी हुनु सजिलो छ, तर त्यो धनी हुनलाई चाहिँ एउटै कुरो उसले घरिघरि गरिराख्नुपर्ने हुन्छ। त्यस कारण तपाईँको यो विनोद चौधरी क्या, why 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 भन्दा क्या, क्रिस्चियन चाहिँ 5 वर्ष why why, 7 वर्ष ख्वाइ ख्वाइ, त्यसपछि लय लय चेन्ज गरिरहन्छ। सफल हुने व्यक्तिले कहिले विकल्प रोज्दैन, एउटै कुरो गरी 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 गरिरहेको छ, त्यसले ट्याक्क सफल हुन्छ। तर अब ट्र्याक चेन्ज गर्छ मान्छेले, कुरो भन्दैन। म तँलाई याद दिलाउँ, सफल मान्छे चाहिँ रोपिन्छ। तपाईँले त धान रोप्नुभयो होइन, 2 दिनपछि गएर होइन म यहाँ राख्दिनँ, अर्कालाई सार्न त। कुरो बुझ्नु भएन, कुरो बुझ्नु भएन मैले चाहिँ। त्यस कारणले रोपिनु पऱ्यो नि त फल्नलाई त। त्यस कारणले त प्रियहरू, आइजिएम पास्टर सामुएल, तपाईँ यो सेवामा रोपिनु, रोपिराख्नु क्या, कुरो बुझ्दैन, रोपिराख्नु क्या। कुरो उहाँ मुहान हुनुहुन्छ होइन, तपाईँ टुटी हुनुहुन्छ। मुहानबाट उहाँले फुक्दिने बेलामै तपाईँको पाइप अर्कै मुहानतिर पुगिसकेको हुन्छ। हाम्रो त यस्तो हुन्छ त कता। अहिले म ठुलो बाइबल कलेजको उद्घाटन बोल्न जानुपर्ने, उहाँले मलाई हात जोड्नु भएको थियो आउनु भनेर, तर म त्यहाँ गइनँ, किन त्यो चाहिँ मेरो मुहान होइन। They are Christian. तर मैले चाहिँ म जुन मुहानमा बसेर बग्न सक्छु म त्यहाँ रोपिराख्नु पर्ने हुन्छ। हालेलुया। त्यसमा आइजिएम क्या, तपाईँ चाहिँ त्यो एकदम चाहिँ चिकन क्या, मैले चिकन देख्नुहुन्छ त्यो क्या, रोटी रोटी पिज्जा नान भन्छ नि, नान कुरो भन्छ नान, पानी पनि हाल्यो, पिठो पनि हाल्यो, सबै थोक हाल्यो क्या, तर पकाइसकेपछि नान जस्तो टेस्ट आएन भने खतरा होइन। त्यसैले प्रियहरू, you taste like IGM, you smell like IGM, you speak like IGM. Hallelujah. अनि पो मजा आउँछ त, अनि पो त्यो भिजन हो, अनि पो त्यो ब्रान्ड हो क्या। कहिले नाइकी ब्रान्ड, कहिले एडिडास ब्रान्ड, कहिले के ब्रान्ड, कहिले कुन ब्रान्ड, लास्टमा त ब्रान्डले थिचेर त ख्याल ख्यालो भइरहेको है मैले त वान ब्रान्ड। त्यस कारणले प्रियहरू, तपाईँ स्मार्ट र इन्टेलिजेन्स हुनुहुन्छ होला, तर तपाईँले आफ्नो वरदान र क्षमतालाई प्रयोग गर्नु भएन भने तपाईँ जहिले पनि गरिब हुनुहुन्छ। तपाईँको क्षमता के हो?